यस्तो डरायो भने यस्तो ज्यानको मान्छे डराएर हुन्छ?
बिस्तारै गरिदिनु ल।
त्यस्तो डराएर हुन्छ?
ओ दाइ, आथा, अनि यस्तो त दुखेको थिएन त अस्ति त। सो गाइस, हाम्रो साइलीले चाहिँ पुरा मासु, दुई थरी मासु होइन, दाल, अनि त्यसपछि के हो, भात सबै पकाइसक्यो।
मैले चाहिँ खाएको छैन ल।
मान्छेले खाएको बेलामा अब बासी कुरा गर्छ।
मलाई त त्यो बास्ना नै अनि सेम त्यही बास्ना आइरहेको छ।
मान्छेले खाएको बेला चाहिँ किन भने?
मान्छेले त्यो जुठो भात तरकारी यति गनाउने, यत्रो यत्रो भाँडामा डुम डुम गनाउने, गाडीभरि लिएर गएर सुँगुरले चारो हालेको। खाना त बढी भयो, खाना तरकारीहरू।
हामीलाई पनि थाहा छ के हुन्छ भनेर, किन भनिराख्नु पर्यो?
गनाउँदैन, सेम त्यही गनाइरहेको छ।
दिदी सधैँ यही खानु है, दादाले किस खान पाउनु रे हो, सही कुरो। अहिले हेर्छु, अहिले यस्तो भनेछ
किस त यी। यी। किस त।
लाइटमा देख्ने गरेको, लाइटमा देख्ने गरेको।
आयो।
Hello guys, hello guys, welcome back to my new day, new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने हामीलाई चाहिँ हस्पिटलबाट शुक्रबार रिपोर्ट लिन आउनु अनि भिडियो एक्सरेको लागि भनेर बोलाउनु भएको थियो। आज शुक्रबार भएर अनि आज चाहिँ हामी छिटै जान लागेको, छिटै भनौँ भने 10:30 भइसक्यो। अब चाहिँ हामी छिटो छिटो गरेर हस्पिटल जान्छौँ। अनि हस्पिटलदेखि अब आज के के हुन्छ हेर्दै गर्नुहोला। अब म चाहिँ रेडी हुन्छु ल। गाइस, हामी चाहिँ यहाँ टिचिङमा आइपुग्यौँ होइन। अब चाहिँ त्यहाँभित्र गएर पैसा बाहिर पैसा यो चाय आलु मलो होइन, काली काली आयो कि क्या हो? हँ? यहाँनिर के भएर? ल, हामी भित्र गएको, खै भित्र त खिच्न दिनुहुन्न होला, खिच्दिनँ ल।
खाना कि खाजा?
खाजाहरू।
खाजा मोमो, चाउमिन, थुक्पा, रोटी, पुरी, तरकारी, चाउमिन, अन्डा।
थुक्पा चाहिँ कसरी छ?
हजुर।
थुक्पा।
थुक्पा पनि बफ, चिकन, भेज।
बफ?
बफ 150, चिकन 160।
हामी चाहिँ यहाँ के खाजा खाने सल्लाह गर्दैछौँ। भोक लागिरहेको छ, खाना नखाइ हिँडेको। स्टिम कि झोल?
झोल लक्क महँगो रे।
Steam. Chicken chilli.
Chicken chilli पनि छ। बफ चिल्ली, चिकन चिल्ली।
यो भित्ताको पढ्दाखेरि 1 घन्टा जान्छ क्या। सुप।
हामी होला। सो गाइस, होला।
कहाँ फुलपात छ?
उ हालो, ल, हालो। सो गाइस, हाम्रो मोमो चाहिँ आयो है।
कहाँबाट म जाम।
आम्फे।
पाक्छ? ल, भोलि पाक्छ।
बुढा म इकुटो ओखलढुङ्गा इब्ले म खोटाङ। सर्ती फ्री उमा फेटे फेटे पामा।
सो गाइस, हामीले चाहिँ होइन चिकन चिल्ली ए बफ चिल्ली मगाएको थियौँ। हाम्रो बफ चिल्ली चाहिँ आइसक्यो।
खाइहालौँ, जाली खेचाउनै सकिँदैन के।
खाइहालौँ। ल खाइहालौँ।
तर प्याज नै अरू नेट चलाइहाल्नु थाहा पार्नु म के हस्पिटलमा बढाउनु आठन्नु। आछ। रेस क्या हाँ।
अनि यतो दुख्दैन, केही नै हुँदैन। हजुर। ल, आज पनि कान छेड्नु लागेको। थालो चाहिँ आलो आलो त्यहाँ इल ट्याक्कै चिनोपटु। यहाँ चाहिँ अस्ति मात्रै छेडेको थियो। अब फेरि यहाँनिर ट्याक्क ट्याक्क। शैली डराएको अवस्था।
पहिला एकै दिनमा 14 ठाउँ उ गरेको एकै दिनमा।
14 ठाउँ।
अँ, सात सात ठाउँ एक दिनमा। एक दिनमा त्यो र हो के हो?
कसले? कसले?
हजुर।
आफैले गाउँमा के त्यो
साथीसँग उमा छेड्थ्यो।
त्यो गाउँमा
एकै दिनमा यहाँदेखि यहाँसम्म, अनि फेरि सबै फालेर अहिले छैन।
14 ठाउँ एकैचोटि?
अँ, सात सात ठाउँ दुईतिर।
कडा मान्छे कडा।
अरू पनि छेडिदिने हौ, दिनको तिन चारजनाको।
हुनुको
खै कहाँ छैन त खोइ।
पहिला उसको।
ए, पहिला मलाई देखाउनु रहेछ। कता?
यहाँ।
चिनो लाउनु।
खै?
चिनो।
चिनो लाउनु।
एकछिन है।
के चाहिँ?
यहाँ आउँछ यहाँ पहिलाको थियो, यहाँ रहेछ।
खै खै आउनु मलाई।
पहिला त्यहाँ चिनो चिनो पाटोमा के डट पेन।
यहाँ त नजिक भएन।
खै कसो
हजुर।
प्लेट के?
यिनीहरूको ठाउँ होइन चाहिँ भयो।
खै यहाँ आउनु, यहाँ अलिकति।
माथि भयो।
तल चाहिँ भयो नजिक।
नजिकमा भयो।
नजिकमा भयो।
अँ, यता।
त्यति ठिकै हुन्छ त्यतिको।
यता यता, त्यो यहाँ र यहाँ लाउँदा अलिक नजिकमै।
यहाँ हुन्छ त माथि।
खै।
यहाँ दिदीको छ नि यति।
यो त धेरै माथि भयो होला।
अँ। हेर्नु न, लु, चिनो लगाउन फेरि।
खै यहाँ ठिक छ। खै उतापट्टि खै आमा भाटा डुम्मेसे। खै कान छेड्नु आएको, दुख्दैन हो?
त्यो दुख्छ होला।
दुख्दैन।
ठ्याङ्गै हुन्छ होला।
ठ्याङ्गै हुन्छ तर।
कान छेड्नु के दुख्दैन, दुख्दैन। कान छेड्नु आएको। अँ।
दुख्दैन मलाई के।
दुखेन?
अँ।
दुख्दैन
दुख्यो नि।
हो कि जस्तो पनि दुख्छ कि।
होइन, दुख्दो रहेछ।
हाँ।
मजाले दुख्यो।
हात्ती गौरामा।
बराबरी छ नि, तल
अँ।
बराबर छ।
माथि भयो भने फेरि।
बराबर छ।
अँ, हात्तीगौडामा हौ। अघि कान छेड्नुलाई नै बसेर। अँ, छाता
ए
के हो छाता?
त्यता छ।
चाहिँ नजिक जस्तो भयो क्या हो।
दुख्यो?
होइन,
ल ल,
नजिक भयो?
त्यस्तै देखियो।
छैन।
छैन के खबर? ल ल
यसो गर्दा त्यसो जान्छ। यो त माथि यसो अलि माथि गएर
ल ल ल, राख, म बिजी छु।
हर हर महादेव शम्भो, जय भोले की।
जय बलि
नेटो।
चलिए भोलि।
अनि नाक त झन् दुख्छ होला नि।
नाक दुख्छ, नाक चाहिँ हल्का दुख्छ।
अँ,
भोलि पर्सि मात्रै राख्ने, त्यो धेरै नराख्ने।
किन
भोलि पर्सिदेखि निकालिहाल्नु, पर्सि निकालिहाल्नु।
घाउ हुन्छ?
म त छेडौँ कि नछेडौँ पो डर पो लाग्यो।
ल अरूलाई चाहिँ छेडाउने आफ्नो छैन।
ए मलाई अन्त
डर पो लाग्यो। तपाईँले त कसरी छेडिदिनु भएको?
किन
यहाँ माथि त मलाई एकैचोटि ट्याक्क गर्दा त्यो पेच हुन्छ नि, पेच पनि एकैचोटि लगाइदिनु।
जाँदैन नि त त्यसरी, कहिले जाँदैन क्या।
हजुर,
ट्याक्क चाहिँ हुन्छ तर कहिले नजान सक्छ, यसरी पछि आउँछ।
अस्ति त मलाई त लगाइदिनु भएको थियो एकैचोटि ट्याक्कै गरेर।
तर पेज लाउँदा त दुख्दैन रहेछ हौ।
दुख्दैन।
अस्ति छेडेर टप लगाइसक्यो।
हेलो, मलाई त डर पो लाग्यो होइन।
आफ्नो फोन ए फोन
कहाँनिर छेड्ने हो?
तपाईँ
एउटै हो, सबै एउटै हो। नाक छैन।
म आफै चिन्ह लाउनु पर्यो क्या। दुख्ने हो कि के हो?
दुख्दैन।
अनि तपाईँले त कसरी झिक्नु भयो अनि डर पो लाग्यो।
कस्तो
खै
कस्तो हुन्छ त, त्यस्तै त्यस्तै हो त।
डर लाग्यो हौ। छे अस्ति बे बिस्तारै गरिदिनु ल।
ए डराउनु यस्तो डरायो भने यस्तो ज्याङ्गो मान्छेले डराएर हुन्छ?
बिस्तारै सिठाङ्गै हान्छ।
त्यस्तो डराएर हुन्छ?
ओ दाइ, आथा, अनि यस्तो त दुखेको थिएन त अस्ति त।
नजाई कम त पकाएर ल्याएको, दुख्दैन के दुख्दैन जाऊ न भनेर ल्याएको।
ओ
दुख्दैन दुख्दैन।
एकछिनै, अस्ति त यति साह्रो दुखेको थिएन हौ।
कहाँ
के भएर दुखेको यो?
नसा पऱ्यो भने त उसमा हड्डीमा पऱ्यो भने दुख्छ।
अयो,
मासु मात्रै दुख्छ धेरै,
खै हेरौँ,
अस्ति त यति साह्रो दुखेको थिएन भने
कानै रात रहेछ
के भएर दुखेको?
केही भएको होइन।
लायो त।
लाग्यो त
अब त डरै लाग्यो। अस्ति त चिरिक गरेको थियो।
त्यो मासु मासुमा पऱ्यो।
मासु मासु पऱ्यो त्यस्तो हुन्छ, हड्डीमा भेट्यो भने खै हड्डी अलिअलि हड्डी छ त्यो।
अब यहाँ हड्डी हो
अब यताबाट दुख्दैन,
एकछिन है दाइ, एकछिन। रगतै आयो कि क्या हो?
रगत आउँदैन।
एकछिन है।
एकैचोटि दुईतिरको सहनु पर्छ क्या, दुईतिरकै।
त्यही भनेको नि। र एकैचोटि सजिलो।
अस्ति त दुखेकै थाहा पाएको थिएन हौ मैले त, चिरिक गरेको मात्रै हेर्थ्यो भाइ।
दुख्दैन,
ओ दुख्दो रहेछ हौ दाइ, ए दुख्दो रहेछ, दुख्दो रहेछ।
दुख्दैन हौ, दुख्दैन। हल्का त दुख्छ त, के गर्नु त। यता दुखेन होला हो,
त्यो चुपचाप बस।
यता चुपचाप बसेको छ, दुखेन होला। यता अलिक
यता बरु खासै दुखेन, यता खासै दुखेन, यहाँको मेरो कन्सिरिक त
हड्डी
पहिले पनि छेडेको थियो क्या त्यहाँ?
नहेर है।
धेरै दामी चाहिँ घुम्छ ल, नखानु ल मेरै।
त्यता दुखेन है?
त्यो चाहिँ अलिक भित्र गयो।
यताको चाहिँ अलिक भित्र गर्नु, हड्डी धेरै भयो क्या, हड्डी पऱ्यो
अँ पछाडि।
त बिस्तारै
छैन। ए
भयो।
भएन, कहाँ हुन्छ, खेल्नु पऱ्यो।
होस् दिनु, म आफै लगेर लाउँछु।
घरमा आफै चाहिँ कसरी लाउनु?
माछाले भुक लाग्यो मलाई।
अब चाहिँ छेड्नु।
हँ?
अब त छेड्नु।
नछेड्ने? पुग्यो?
कति हो?
म त यहाँसम्म पुऱ्याउने विचार छ।
एउटाको 100।
यो इब्ल्याम गोष्ट।
दुईटाको 200 दिनु।
50 रुपियाँ भन्नुभयो होइन?
ल त, एउटा कानको 50 रुपियाँ।
एउटा कानको
दुईटाको 100 रुपियाँ।
हामी दुईजनाको।
चारवटाको 200।
हामी दुईजनाको 200?
100 100।
इब्ल्याम इल गोष्ट उहाँको। आत्ता।
त्यो खाइ पनि दिनु, पैसा नि दिनु है।
त्यही त।
कस्तो हुन्छ त मान्छे।
तर म त त्यो धाप्ने उ भए त म आफै छेड्थेँ।
अनि त त्यत्रो ज्ञानी माटी मान्छेले के गर्नु?
स्वाट्ट पैसा नै
वाइफाई छ?
छ।
दिनु न। ल, धन्यवाद दाइलाई। मर्न लाग्यो, कान दुख्यो।
पाइन्छ है।
कान दुख्यो। ए, पेच, पेच कुर्नु? पेच, पेच राख्यो। डर लागेर मैले त पेच पनि लगाएको छुइनँ। आइया। को होला? अठा। आम कोटपट्टिम चाहिँ लेखा पाउ, कोटपट्टिम चाहिँ नेटुमा सर। गाइज, मलाई चाहिँ होइन, पेच लाउनु पनि दुखेर लागेको छैन, यहाँ बोकेर हिँडेको छु। अलिकति दुखाइ कम भएपछि लाउँछु म। यतापट्टिको चाहिँ साह्रो गरी दुख्यो कि, यतापट्टिको चाहिँ यादै छ, यादै भएछ। ऊ दुख्ने नै हराइसक्यो, यहाँको चाहिँ हराइसक्यो भन्दा पनि त्यति साह्रो दुखेको छैन। यहाँको चाहिँ ठन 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 गरिरहेछ। के विधि दुखेको हो यो त? दुख्यो? मेरो नि यो चाहिँ के भयो? लास्टै दुख्यो। अस्ति नदुखेर त पुरै भरिदिन्छु भनेको थियो, आज त दुख्यो भाइ। सो गाइस, हामी चाहिँ घरतिर चल्दिएको ल। छ्या, आफै खा, कुकुरको खाजा। सो गाइस, होइन, मलाई चाहिँ दिउँसोदेखि नै आइसक्रिम खान मन लाग्यो भनिरहेको थिएँ होइन। अनि ठ्याक्कै विजय सोल्टीले लिएर आइरहेको रहेछ। म त वाइँ वाइँ के वाइँ पारिदिएको है। पपीले पनि खान्छ।
लसुन छिटो पहिला के
नै आम तोड्नु। ओइ, बस। आज मोमो हामी पकाउँछु।
मोमो पकाउने?
मोमो होइन।
के?
लसुन केरेको छ?
साँच्चै हो?
के पकाउने मम्मी?
मेरो कानतिर नछो है।
ल, ल।
आमा, मामा, बाबा, यति खाइसक्यो।
मेरो बुढीले आज कान छेडेर आएको छ कि।
ल, म लसुन केलाउँछु। डिउ लिएर आएको, डिउ।
मम्मी, तपाईँले के बनाउने भने?
मासु। तिमी नि भित्रै जाऊ।
मम्मी,
आज कि?
आज मैले केक खाएको नि दीक्षा आन्टीको।
ए, केक पनि खान पायो तिमीले?
म त झुट बोलेर म त सुन्तला मात्र खाएको, सुन्तला।
सो गाइस, आज चाहिँ हामीले होइन, म अघि जाने बेला क्यामेरा बोकेर जान्छु भनेको थिएँ, बिर्सेछु होइन। अनि
दीक्षा आन्टीले तपाईँको लाइभ हेरेको थियो, मलाई भन्दै थियो आउन लागिसक्यो, अनि लुकेको।
हो र? ए।
त्यहाँ अँध्यारो देखिरहेको थिएँ।
अनि आज चाहिँ हामी चाहिँ मासु लिन गएको है। अनि आज पनि सुँगुरको भित्रास अनि कुखुराको मासु विजयलाई, हामीलाई सुँगुरको भित्रास लिएर आएको।
म तपाईँले यो लाउ भनेर होइन न।
ए, तैँले बिरालो खेलेर सबै उ गरेछ होइन? बिरालोको झुन्ड लाग्यो होइन त्यसमा?
ए, अस्ति के हो क्या अस्ति?
होइन, अस्तिको त्यो। ल गाइस, अब हामी मासु पकाउँछौँ, त्यसपछि ब्याक हुन्छौँ ल।
म भोलि मेरो छुट्टी।
अँ, जाऊ ल, भित्र जाऊ, भित्र गएर।
मम्मी, मोबाइल।
उतै होला त नि।
मोबाइल पनि स्विच अफ भइसक्यो।
ए।
मोबाइलको चार्जर खोजिराखेँ, भेटेँ भेटेन। बाबाले नि गीत बजाउने भने भेटेँ भेटेन।
चार्जर भेटेन?
के?
चार्जर भेटेन र।
Thank you. टोपी के टोपी?
यता चाहिँ नहे नहे। ल भाइ जाऊ।
आइया मार।
चार्जर भेटेन र तिमीहरूले?
खै त स्पिकर?
स्पिकर अघि म्याम आउनु भएको थियो।
सो गाइस, हाम्रो साइलीले चाहिँ पुरा मासु, दुई थरी मासु होइन, दाल अनि त्यसपछि के हो भात सबै पकाइसक्यो। म चाहिँ यहाँ साथी मात्रै बस्दिएको।
अहिले बाक्लो खान्छ कि भन्नु।
सो गाइस, हामी चाहिँ अब उखान लागेको होइन भित्रास। यो चाहिँ सुँगुरको भित्रास हो।
छ्या, त्यो बिरालो छ न, हामी बिरालो भुल्ला कल जो होला रोग खोल्नु अरू बिरालो।
खै मलाई चिची चिसो चिची।
यत्रो चिसो हुन्न।
अघि बिरालो नि समातेको।
क्या खुइले छ। Ako ka mga kajachan baru kuk lampa berarti saya aku kan.
किन?
आन्द्रा होइन यो? छ्या।
कस्तो मिठो हुन्छ।
त्यो गुसु के के खानेको आन्द्रा खान्छ क्या हो?
यहाँ खाऊ। किन त्यस्तो भन्नु, मान्छेले खाइरहेको बेला?
मासु पो मिठो हुन्छ त, आन्द्रा नि मिठो हुन्छ।
हुन्छ त मिठो। मान्छेले खाइरहेको बेला अब हाँसी कुरा गर्छ। कस्तो मिठो हुन्छ, के के खान्छ र?
त्यही दाना जस्तै बनाइरहेको छ नि। मिठो हुन्छ?
ल खाइ।
तर मासु भए त एक थाल खाइदिन्थ्यो।
बिरालोलाई दिनु चपाएको चाहिँ।
यहाँ कस्तो स्लो रहेछ है।
भएन।
स्लो छ?
एक कडा बासम न।
ठिकै छ। 16 र
किन स्लो भएको है?
खोइ। हामी तर्सी आदम छ है, बिरमा को लसु बाया खाटिस। नाना त्यो ज्ञानी रहेछ बिरमा।
छोड्दैन है त्यो बिरालो।
नै, अघि भर्खर आएको थियो, त्यो भएर मैले
छोड्दैन बिरमा मटुङ रे।
के सलत्र कि के भन्दै थियो नि अघि? मदन राई welcome छ।
हाँ?
म त्यो एकचोटि गएको थिएँ कि सुँगुरको दाना।
हल्ला नगर, अहिले खाने बेलामा केही नभन है। भरे खाइसकेर उता आउँछ नि।
त्यो सम्झेर म
हल्ला नगर।
बास्ना नि त्यस्तै आइरहेको छ।
खोजेकै हो। मान्छेले खाने बेलामा के के भन्छ?
बास्ना भनेको छु त अनि, गनाएको भनेको त छैन।
ए, मारिदिन्छ।
त्यसको नाम भन।
आन्द्रा भुँडी के? भित्रास।
भित्रास? त्यसलाई भित्रास भन्छ? के को आन्द्रा भुँडी रे बुढी?
यो? सुँगुरको।
सुँगुरको आन्द्रा भुँडी नि?
आमा, साना मामु बले याङ लुम्मे तिछ।
सुँगुरले के खान्छ?
खोजेको हो।
म त हाँस उठेर मर्न लागिसक्यो।
नेट चलेन क्या? हो कि?
मैले चाहिँ खाएको छैन ल।
मान्छेले खाएको बेलामा अभाषै कुरा गर्छ।
मलाई त त्यो बास्ना नै अनि सेम त्यही बास्ना आइरहेछ।
मान्छेले खाने बेलामा चाहिँ किन भने?
सुँगुरको दाना बास्ना आइरहेछ।
खोजेकै हो।
कस्तो मिठो मारेर खाइरहेछ।
मिठो त छ नि।
आज मान्छेलाई हाँस उठिरहेछ।
जाऊ, बोल्छु।
त्यो मान्छेले त्यो जुठो भात तरकारी यति गनाउने, यत्रो यत्रो भाँडामा डुङ डुङ गनाउने, गाडीभरि लिएर गएर सुँगुरले चारो हालेको। आइयो, किन खानु भएन?
रिपोर्ट गाउँमे त्यहाँनिर अर्को डक्टरलाई पर्छ रे के, शुक्रबार न बुधबार न खोलेर मेरो त्यहाँ शुक्रबार
सुँगुरको चारो गनाइरहेछ। हेर न, बास्नै सेम थियो।
होइन, गाउँमे त्यहाँ रिपोर्ट सबै गाउँमा नि लामा गर्छ, उति डाक्टर अर्को डक्टरको सबै आमाम्रो मेम चाहिँ ओभेन मिति सबै गाउँमा त्यहाँ काइछ चाहिँ अरू बलाई चाहिँ बाच्चा। आम रिपोर्ट त्यो सबै गाउँमे त्यो अर्को बाँकी के, आम आन्टी तिन चाहिँ अर्को डक्टरलाई बक्सा कम खोइ लामे लामे समस्या दिन्छ।
अर्को डक्टरको ओब्बेरे मी मान्छे चा ओब्बे मी डक्टर चाहिँ बुधबार शुक्रबार।
त्यो मान्छेले खाना यति धेरै भाँडामा यत्रो यत्रो त्यो कुहिएको खाना, बढी भएको खाना तरकारीहरू।
रुममै त्यहाँ
हामीलाई पनि थाहा छ के हुन्छ भनेर, किन भनिराख्नु पर्यो?
गनाउँदैन, सेम त्यही गनाइरहेको छ। फोहोर बोक्ने गाडी। कस्तो मिठो मानेर खाएको के, अनि त्यो पनि चपलक चपलक।
हल्ला नगर।
चपलक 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 भनेर खान्छ मिठो।
मसला।
आयो। चपलक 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 गर्छ खाने गर्छ। सुँगुरको चारो बोकेको गाडीमा म हिँडेको छु कि एक दिन, सुरज दाइले चलाउँछ क्या। चिया चिया।
कति लगाएर खुवाइदिउँ, खुवाइदिउँ।
छ्या।
अझै पनि लगाउँदा त म त फेरि
यस्तो गनाउँछ नि त्यो।
खुवाइदिन्छु नि त्यो म।
वा। चपलक।
मेरो कानतिर चाहिँ नहो है, डर। दिदी सधैँ यही खानु है, दादाले किस खान पाउनु रे हो, सही कुरो। अहिले हेर्छु, अहिले यस्तो भनेछ भरे।
किस त यी किस त।
लाइटमा देख्ने गरी किन गरेको? लाइटमा देख्ने गरी किन गरेको?
आयो।
लाइटमा देख्ने गरी किन गरेको?
बुढीलाई के त के हुन्छ?
बुढो बुढी भनेको हुन्छ।
ए, तिमी चाहिँ आधी छाती र आधी चाक देखाउनु हुने।
अनि यसरी किस गरेको चाहिँ?
बुढाबुढी किस गर्दा के हुन्छ त? के हुन्न। मेरो लागि त चिकन हो, चिकन। सालीले बनाइदिनु। आथा नै।
सुँगुरको मासु किन नखानु नि? ओहो, कम
सुँगुरको मासु त एक थाल हो।
मिठो मानी मानी खान्छ।
त्यो त आन्द्रा भइहाल्यो नि, आन्द्रा। सुँगुरको मासु खान्छु खान चाहिँ अहिले त, पहिला चाहिँ खाँदैन थियो सोल्टिनी, अहिले चाहिँ खान्छु। त्यो त आन्द्रा के, आन्द्रा, सुँगुरको आन्द्रा।
सुँगुरको मासु त मैले पल्टाइसकेँ नि। आथा हो, एकछिन सुलाओस्। भेना हो रे।
हजुर। ए। कसले कुरकुरे हड्डीमा छेडा भने?
के थाहा त मलाई यस्तो दुख्छ भनेर। झन् बनाउनु पर्यो है।
हुन्न, सुँगुर खान्छु तर सुँगुरको उयो खाँदिनँ कि, आन्द्रा खाँदिनँ कि म। भाइको हातबाट खुवाउनु चाङलाई हेर। खानै मान्दैन, मेरो हातबाट खानै मान्दैन। घर त नुवाकोट हो।
भोलि कस्तो राख्छु ओइ।
बिचरा 50 मात्रको दाइ।
सो गाइज, हामी चाहिँ खाना खाइसक्यो अनि मेरो सोल्टी चाहिँ लाइभमा बिहारे बोका भएर बसिरहेछ।
मेरो यो लिप्स चिल्लो पारेको के मेरो जिब्रोले।
जिब्रोले चिल्लो पारेर चाहिँ ऊ हुन्छ।
भ्लग स्टार्ट गरिहाल्छ फेरि।
अब सुत्ने बेला भयो के, सो मेरो भ्लगको इन्ड गर्न उ गर्न लागेको के।
चाबा आइनमै सम्झी नागाला स्या। थेसे जा सुँगुरला फुङ चाबा सम्झी। सुँगुरला थे ख्लिमुखुन चिम लाल जा।
के ख्लिमुखुन?
गल्ती नै भयो दाइले। हामी 26 वर्षको त बुढो भइसक्यो, त्यो चाहिँ हो। मैले 29 वर्ष भइसक्यो साँच्चै मैले भ्लग देखेर होला। बुढाबुढीको कसको लामाजीको देखाउनु त सँगै।
आजको मेरो भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। भोलिको भ्लगमा भेटौँला। आज चाहिँ सोल्टीले
यतातिर चाहिँ अघि मासु खाएको रस यतातिर बसेछ कि, त्यही भएर जिब्रोले पुछेको गरेर।
ए खुब जाने रहेछ बोका।
Yeah.